हेलो, आज म तपाईहरुलाई आफ्नो करेसा बारी देखाउने छु। करेसा बारीमा हैन यति धेरै मकै हैन, कति धेरै मकै भनेर सोच्नु होला। मैले मकै त धेरै लगाएको थिएँ नि, तर के गर्नु कुखुराले हुनै दिएन। आउनुस् है, म तपाईहरुलाई करेसा बारी देखाउने छु आफ्नो। अनि यो हेर्नुस् त, मैले यसलाई के भन्छ हाम्रो नेपालीमा पिनालु लगाएको छु। अनि त्यसपछि गएर अनि पिनालु लगाएको छु है। अनि त्यसपछि खुर्सानी भयो हैन, खुर्सानी मैले यसरी लगाएँ खुर्सानी। अनि एकदम फलिरहेछ यो हैन, फलिरहेछ। अनि त्यसपछि अनि यसमा पनि फलिरहेछ यो। अनि अरू त मैले सानो बोटहरू लगाएको छु। अनि बाँकी अनि अरू पनि मैले लगाएको छु। अनि करेसा बारी हो मेरो यो, कस्तो छ। अनि त्यसपछि अनि मैले अनि काँक्राहरू पनि लगाएको छु हैन। अनि त्यसपछि यो खेतमा पुरै खडेरी छ। अब गहुँको सिजन गयो, अनि त्यसपछि अब धानको सिजन आइरहेको छ। हामी धान लगाउने पुरै तयारीमा छौँ है त। अनि त्यसपछि हेर्नु न, मैले कुकुम्बर लगाएको हैन, कुकुम्बरको झारी धेरै त छैन, एक दुई बोट छन्। अनि फलेको चाहिँ भयङ्कर छ यसमा है। अनि यो दुईटा, अनि फर्स्ट भनेको तल फलेको थियो, अघि मैले देखाएँ। अनि दोस्रोमा यो कुकुम्बर फलेको छ। अनि छिया धेरै लागेको छन् यसमा हैन, छिया धेरै छन्, तपाईँहरू देख्न सक्नुहुन्छ हैन। यसरी क्यामेरामा क्लियरी आएको छैन, बट यसमा धेरै छियाहरू लागेको छन्, धेरै। हेर्नु न, सानसानो छियाहरू लाग्छन्। मैले यो फुलबारी हैन, मैले सानो आफ्नो घरको अगाडि फुलबारी बनाएको छु। अनि त्यसपछि यो यस्तै यहाँबाट लगत्तै जान्छ, लगत्तै जान्छ। अनि त्यसपछि अनि यहाँ छ थोरै हैन, थोरै यहाँ छ। अनि मैले फुलबारी भर्खर बनाएको हो। अनि यो हेर्नु न, रोजको यो भर्खर टुसाउँदैछ हैन, पछि हुन्छ मेरो फुल पनि। ए भर्खरै सुरुवात छ है मेरो फुल लगाउने तरिका यस्तो छ। इट्टा लगाएर साइड साइडमा